दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हामी यो कार्यक्रम मार्फत हरेक दिन समसामयिक विषयका कुरा उठाउँदै आएका छौँ। यस बीचमा समय समयमा राष्ट्र र नागरिकका सुरक्षाका विषयमा पनि हामीले बहस गर्ने गर्छौँ। यसै सिलसिलामा पछिल्लो समय जातीय घृणा फैलाउने भनौँ मुलुकको स्वाभिमान माथिको धावा बोले चाहिँ केहीले नेपालको राष्ट्रिय झण्डा जलाए, त्यो अक्षम्य अपराध हो। झण्डा जलाउने केही पक्राउ परे पनि यस्ता घृणित कार्य गर्न लगाउने पर्दा पछाडि को छन् त? जोड्नेछौँ लकडाउनमा कस्तो अवस्था वा समस्यामा परेका नागरिक हिँडडुल गर्न पाउँछन्। हामीसँग हुनुहुन्छ नेपालका थुप्रै जिल्लामा बसी आफ्नो कार्यकाल सफलतापूर्वक निर्वाह गरिसक्नुभएका र हाल महानगरीय अपराध महाशाखाको जिम्मा पाउनुभएका महाशाखा प्रमुख दीपक थापा। थापाज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पूर्ण लकडाउनपछि लकडाउन 2 अर्थात् निषेधाज्ञा जारी भएको छ सरकारबाट।
हजुर,
यो अवधिमा कतिको व्यस्त हुनुहुन्छ?
अहिले असाध्यै व्यस्त छौँ हामी। अब एउटा त लकडाउन र त्यसपछि अहिलेको निषेधाज्ञा, यसलाई कार्यान्वयन गर्ने नै हो। त्यसपछि अब महानगरको भनौँ, विशेष गरिकन काठमाडौँ भ्यालीभित्र हुने अपराध, त्यसका नियन्त्रण र अरू शान्ति सुव्यवस्था कायम गर्ने लगायतका उसमा नेपाल प्रहरी त्यसैमा चाहिँ लागेको छ। नेपाल प्रहरी लागिसकेपछि म एउटा नेपाल प्रहरीको एउटा जिम्मेवार अधिकृत र त्यहाँमाथि अहिले महानगरीय अपराध महाशाखाको प्रमुख पनि भएको नाताले त्यसले गर्दा त्यसको जिम्मेवारी पनि भएको कारणले गर्दा अब यो चाहिँ आज व्यस्त नै छौँ हामी अहिले।
राष्ट्रको गौरव, राष्ट्रको निशानी चन्द्र सूर्य अङ्कित झण्डा एउटा गीत मार्फत जलाइएको भिडियो जलाइयो र त्यो गीत सार्वजनिक भएपछि देश विदेशमा रहेका धेरै जसो नेपालीले एक किसिमको चिन्तन र आक्रोश व्यक्त गरिरहेको अवस्थामा झण्डा जलाउने पक्राउ पनि परिसकेका छन् र यसको भित्री रहस्य अर्कै हुन सक्छ। यो फन्डा के हो?
हजुर, अब यो एकदमै यो चाहिँ अब बर्निङ इस्यु पनि हो। भदौ 1 गते एउटा मङ्गोलियन हब अफिसियल भन्ने नामबाट देशद्रोही भन्ने चाहिँ नि एउटा चाहिँ गीती एल्बम, गीती भिडियो चाहिँ नि त्यसमा युट्युबमा लोड भयो र त्यसले सनसनी मचायो। यहाँले राख्नुभएको जस्तै विभिन्न तह तब्काबाट भनौँ, त्यही मात्रै नभइकन आम मिडिया लगायत सम्पूर्ण अब महानुभावहरूबाट चाहिँ हाम्रो नेपाल प्रहरीको वेबसाइट, त्यति मात्रै नभएर महानगरीय प्रहरी कार्यालय, त्यसपछि अपराध महाशाखा लगायत प्रहरी परिसरहरू समेत यो के भएको भन्ने किसिमको आयो। सोसियल साइटहरूमा त्यो कुराहरू आइसके पछाडि हाम्रो प्रहरी नेतृत्वले तत्कालै यो राज्य विरुद्धको कसुर अथवा यो चाहिँ एउटा कुनै कसुर हो, अपराध हो भन्ने भइसके पछाडि हामी परिचालित भयौँ र यसमा महानगरीय प्रहरी कार्यालयबाटै प्रहरी प्रधान कार्यालय हुँदै हामीले त्यो निर्देशनहरू प्राप्त गऱ्यौँ। त्यसमा अपराध महाशाखा, त्यसपछि परिसरहरू सबै र सिआइबी समेत अनि विशेष ब्युरो समेत हाम्रो हेडक्वार्टरको चाहिँ नि परिचालित भयो खोजी गर्नका लागि। र त्यसपछि हाम्रो साइबर ब्युरोले त्यसको चाहिँ कसरी कहाँबाट कसरी अपलोड भएको छ सो हेर्नका लागि र त्यसमा हामीलाई फेसिलिटेट गरेर एसिस्ट गर्नको लागि खटियो। र त्यति मात्रै नभई यो भिडियो चाहिँ बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लाको यो बागमती गाउँपालिका 3 सल्लेनी भन्ने ठाउँमा विष्णु आधारभूत विद्यालयमा चाहिँ सुटिङ गरेको भन्ने कुरा भइसकेपछि बागमती प्रदेश प्रहरी कार्यालयका डिआइजी साहब सहितले त्यहाँ चाहिँ नि टोली परिचालन गरेर हेटौँडा समेतको टोलीहरू परिचालित भयो। नेपाल प्रहरीका सबै सम्बन्धित लाग्यौँ। त्यसमा विशेष गरिकन सिआइबी, अपराध महाशाखा भ्यालीभित्र हामी खट्यौँ भने भ्याली बाहिरका हकमा पनि बागमती प्रदेश प्रहरी कार्यालयको र जिल्ला प्रहरी कार्यालयको प्रहरीहरू खटिसकेपछि हामीले त्यसमा संलग्न रहेका व्यक्तिहरू पक्राउ गऱ्यौँ।
कतिजना पक्राउ गर्नुभयो आजसम्म?
अहिले हामीले हिजोसम्म गर्दा यसमा संलग्न रहेका 10 जना पक्राउ गरेका छौँ र त्यो 10 जनालाई अहिले हामीले राज्य विरुद्धको कसुरमा लगायतका मुद्दामा चाहिँ म्याद थप गरी जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अहिले 7 दिनको म्याद पनि प्राप्त भएको छ। अहिले काठमाडौँ परिसरबाट यो मुद्दा चाहिँ नि अनुसन्धान भएर अगाडि बढिरहेको छ।
जातीय घृणा फैलाउने र राष्ट्रिय झण्डा जलाउने जस्ता कार्य यीभन्दा अगाडि पनि भइरहेका छन्।
हजुर,
यसरी यो अर्थमा हामीले बुझ्न सकिन्छ कि यो कदापि क्षम्य हुँदैन, कदापि स्वीकार्य पनि हुँदैन र जति पनि पक्राउ परे यिनीहरूलाई अब ठ्याक्कै कारवाही चाहिँ के हुँदैछ?
राज्यको कानुन हो सबभन्दा ठुलो कुरो। अपराध संहिता 2074 को दफा 49 मा एउटा व्यवस्था गरेको छ राज्य विरुद्धको कसुर भनेर। यो कसुरै हो।
यहाँले राख्नुभएको जस्तै कसुर हो, किनभने द्वेष घृणा जात जातिमा फैलाउने त्यहाँ दुईवटा छ। त्यो भिडियोमा चाहिँ हामीले एनालाइसिस गर्दा त्यहाँ दुईवटा पार्ट छ। एउटा पार्ट त्यहाँ चाहिँ जातीय जुन जुन हाम्रो चाहिँ सोसियल हार्मोनी छ, जात जाति भाषा र पूर्व विभिन्न कुराहरूलाई त्यहाँ चाहिँ एउटा चाहिँ द्वेष घृणा फैलाएको एउटा अवस्था छ त्यो पार्टमा पनि। अर्को चाहिँ नि त्यहाँ चाहिँ लगभग 40 सेकेन्डभन्दा पछाडि नेपालको राष्ट्रिय झन्डा जलाएको पनि अर्को छ। त्यति मात्रै नभएर राष्ट्रियको झन्डा मात्रै नभएर हाम्रो चाहिँ नि भिभिआइपीज्यूहरू जो चाहिँ राज्यका चाहिँ नि उच्च पदस्थ राजनीतिक नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूको झन्डा उहाँहरूको तस्बिर पनि राखेर त्यहाँ चाहिँ अझै असाध्यै त्यहाँ अहिले मैले व्यक्त गर्न अराजकता त्यहाँ अझै मैले अहिले व्यक्त गर्न सकिनँ त्यहाँ भएका शब्दहरूलाई।
अराजकता भनौँ।
राज्य विरुद्धको अपराध यो कसुरमा, कसुर भनौँ अहिले, त्यो कसुरमा 49 दफा 49मा व्यवस्था छ। सोही बमोजिम एउटा मुद्दा त्यसमा चल्ने भयो। त्यो एउटा त्यसको 4मा चाहिँ के व्यवस्था छ भने यस्तो गरेकोमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना भनेको छ। अब कैद र जरिवानाका कुरा सम्मानित अदालतले गर्ने विषय भयो, तर हामी त्यसै अनुसार इभिडेन्सहरू कलेक्ट गरिकन हामी अनुसन्धान गर्छौँ। एउटा पार्ट भयो भने दोस्रो पार्ट जुन चाहिँ झन्डा जलाएको पार्ट छ त्यो पनि हुन त यसमा जोडिन्छ। फेरि त्यही मुलुकी फौजदारी संहिता 2074 को दफा 151मा के व्यवस्था गरिएको छ भने नेपालको झन्डा, राष्ट्रिय गान, निशाना छाप त्यसलाई चाहिँ बिगार्न, नाच्न, त्यसको चाहिँ त्यो विभिन्न त्यस्तो अनर्गल उ गर्न पाइँदैन भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो गरेमा कसुर हुन्छ र त्यो कसुर गरेमा 3 वर्षसम्म कैद वा 3,000 रुपियाँसम्म जरिवाना, त्यहाँ चाहिँ वाको व्यवस्था छ। त्यस कारणले हाम्रो यो दुईटा त त्यहाँ आकर्षित भइहाल्यो। त्यति मात्र नभएर युट्युबमा, सार्वजनिक सामाजिक सञ्जालमा यो चाहिँ भिडियोलाई अपलोड गरेका छ। त्यसपछि त्यहाँ चाहिँ अब त्यसमा केही लाइक कमेन्टहरू पनि भएका अवस्थाहरू थिए र त्यो भएको कारणले गर्दा सामाजिक सञ्जाल, त्यसमा पनि युट्युबमा यो चाहिँ भिडियो अपलोड भएको कारणले गर्दाखेरि साइबर अपराध पनि त्यसमा आकर्षित हुन्छ। अब यसमा लाइक नगर्न, कमेन्ट नगर्न, सेयर नगर्न समेत हामी आम नागरिकलाई, आम सर्वसाधारणलाई सूचित गर्दछौँ भनेर गरेपछि त्यो रोकिएको अवस्था छ। त्यस कारणले यो अपराध हो, यो अपराध हो, अपराध क्षम्य हुँदैन। त्यस कारणले यसका हामीले सबै अहिलेलाई भन्नुपर्दा प्रिलिमिनरी फेजमा यसका संलग्न जस्तो भिडियो बनाउने, मोडलिङ गर्ने, भिडियोग्राफर, कम्पोज गर्ने, एडिटिङ गर्ने लगायत त्यसमा चाहिँ अरू अरू कलाकारहरू भोइस दिने सबै पक्राउ गरेर रोल डिफाइन समेत गरिकन अहिले हाम्रो चाहिँ नि महानगरीय परिसर काठमाडौँले चाहिँ नि महानगरीय परिसर काठमाडौँले अहिले मुद्दा दर्ता भइकन सरकारी वकिल समक्ष चाहिँ नि हाम्रो चाहिँ नि त्यहाँ चाहिँ नि समन्वय गरिकन अहिले चाहिँ यो मुद्दा अगाडि बढेको अवस्था छ।
यसमा एउटा मूल विषय झन्डा कसले जलायो भन्दा पनि यसका पर्दा पछाडिका अपराधीहरू पक्राउ किन पर्दैनन्?
हजुर, अब यसो छ, अब पर्छन्, यो पनि नपर्ने कुरा छैन। किनभने यो यस्तो ग्रुप छ, एउटा भनौँ न यो युथहरू छन् जस्तो 18 देखि 25-26 सम्मका मात्रै छन्। त्यसमा संलग्न भएको एउटा व्यक्ति भनौँ यो ग्याल्जेन दोर्जे तामाङ जो मोडेल, त्यो मोडेल पनि 25-26 को उमेरको हो। भन्नाले 18 to 25, 26 को चाहिँ नि युथहरू त्यसमा चाहिँ संलग्न भएर यस्तो खालको चाहिँ बनाएको अवस्था देखिँदा यसका पछाडि पनि केही हुन सक्ला कि भनिकन हाम्रो अनुसन्धान अगाडि बढेको छ। यसमा मङ्गोलियन नेसनल पार्टी भन्ने एउटा अमुक पार्टीको पनि हवाला दिएको अवस्था छ। त्यस कारणले त्यसमा पनि हाम्रो प्रहरी प्रधान कार्यालयको विशेष ब्युरो, सिआइबी सबै लागेर अझै हामी यसका नेक्सस के हुन्, यो यस्ता किसिमका राष्ट्रिय एकतामा खलल पुर्याउने, राष्ट्रियतामा आँच आउने र देशको कानुनले, विद्यमान कानुनले चाहिँ नि यो यो गर्नुहुन्न भनेका कुराहरू गर्छन् भने निश्चय पनि ती सबै अपराधको यो कसुर बमोजिमको सजायका भागीदार हुन्छन्। हामी त्यसमा चाहिँ नि एकदम निर्भीकताका साथ, निर्दयताका साथ हाम्रो प्रहरी नेतृत्वको पनि त्यही नै निर्देशन छ। हामी अगाडि बढेर त्यसमा अझै संलग्न अरू छन् भने हामी पक्राउ गरेर ल्याई कानुन दायरामा ल्याउँछौँ।
यस्ता केसहरूमा के तपाईँलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्ने वातावरण छ प्रहरीलाई?
अब यो त यसो असाध्यै स्वतन्त्रपूर्वकै छ। यो भन्ने मात्रै हो, स्वतन्त्र हुन्न कि हाम्रो हुन्छ, किनभने यहाँहरूले देख्नु भएकै छ अनुसन्धान राम्रो नगर्दाखेरि पनि प्रहरीलाई कारवाही भएको अवस्थाहरू छ, जागिर गएको अवस्था छ। त्यस कारणले प्रहरीले अनुसन्धान नै गर्ने हो। पहिलो प्राइम जब नै नेपाल पुलिसको चाहिँ क्रिमिनल इन्भेस्टिगेसन नै हो। त्यस कारणले इन्भेस्टिगेसनमा हामी कहिले चुक्दैनौँ हो। अब हामीले यसमा प्रमाण सङ्कलन गर्ने कुरा, प्रमाण बिना त हामीले कसैलाई चाहिँ आरोपी प्रमाणित गर्न सक्दैनौँ। त्यस कारणले त्यो प्रमाण हामी कलेक्ट गरेर जाँदाखेरि त्यस्ता किसिमका दबाब प्रभाव आउने कुरा हुँदैन।
दीपकजीलाई एउटा प्रश्न, यस्ता घटनाले बुढी मरी भन्दा पनि काल पल्केला भन्ने चिन्ताले सताउँदैन भन्ने के ग्यारेन्टी छ?
हजुर, अब यस्तो हुनसक्छ, किनभने अहिले हामीले देखिरहेकै छौँ राज्यमा विभिन्न विभिन्न थरी विभिन्न नामले राज्यका विरुद्धमा राज्यका कानुन रुलहरू मान्दैनौँ भनेर लागिरहेको एउटा समूहहरू पनि छ। त्यो पनि हाम्रो थ्रेटको विषय छ, च्यालेन्जको विषय छ, हामी त्यसमा पनि लागिरहेका छौँ। एउटा भने यस्ता सानातिना समूहहरू अहिले आयो, जसरी यो आयो, यो पनि कहीँ यति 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 10 जना मात्रै पक्रिँदाखेरि 10 जनालाई मात्रै कानुनी दायरामा ल्याउँदा हुन त यसले अब होललाई चाहिँ प्रभाव पार्छ, यो गर्नुहुन्न भन्ने पर्छ। जस्तो अहिले एपी1 टेलिभिजनबाट जो यहाँले अहिले राख्नुभयो, मैले नेपाल प्रहरीको तर्फबाट यो केही कुरा राखेँ, यसले गर्दा आम नागरिकहरू पनि सचेत हुनु जरुरी छ। यस्ता चिजहरू जस्तो यो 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 द्वेष फैलाउने, घृणा जगाउने, जनजाति भाषा भाषी त्यसमा चाहिँ गर्न पाइन्न। राष्ट्रिय एकता कायम गरेर नेसनल हार्मोनी, सोसियल हार्मोनी कायम गरेर बस्नुपर्छ भन्ने सन्देश त गएको छ नि। त्यस कारणले अब यहाँले भने जस्तै काल पल्किया लागि भन्ने हुनसक्छ, त्यसमा हामी सजग छौँ, राज्य सजग छ, गृह मन्त्रालय सजग छ, हाम्रो गृह मन्त्रालयबाट सोही किसिमका निर्देशनहरू भएका छन्, हाम्रा संयन्त्रहरू परिचालित छन्, हामी कदापि छाड्दैनौँ, कानुनी दायरामा ल्याउँछौँ।
यसमै म अर्को प्रश्न जोड्न चाहन्छु कि विखण्डनकारी आवाजलाई समेत यदाकदा अहिलेको अवस्थामा बोक्ने दुष्प्रयासहरू अहिले भइरहेको छ र देखिन्छ पनि।
हजुर,
यसलाई निमिट्यान्न पार्नको लागि त्यो दिशामा राज्य प्रशासनको भूमिका के हुन सक्छ?
अब यसो हो, यसलाई अब निमिट्यान्न पार्नका लागि कानुन त छ, त्यो कानुन बमोजिम हामी लागेका पनि छौँ। त्यो कानुनको पालना गर्ने काम चाहिँ एउटा इन्डिभिजुअल व्यक्ति, समाज, समाजको अगुवाहरू हुँदै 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 सबैको जो रोल छ त्यहाँ, सोसाइटीको रोल छ, इन्डिभिजुअलको रोल छ, त्यो रोल पनि उहाँहरूले, किनभने मान्नुपर्छ त संविधान र कानुन कसले त सबैले मान्नुपर्छ, कानुनभन्दा माथि त कोही पनि छैन। त्यस कारणले अहिले हामीहरूमा त यस्तो हुन्छ कि क्राइम पहिला त कन्ट्रोल गर्ने हो, हामीले कन्ट्रोल हुन नसक्दाखेरि क्राइम भइहाल्यो भने प्रम्प्ट हामीले चाहिँ त्यहाँ चाहिँ एक्सन गर्ने, अपराधीलाई, अपराधमा संलग्न व्यक्तिलाई, समूहलाई कानुनको दायरामा ल्याउने हो। त्यस कारणले अपराध हुनै गर्नै नदिन त हामी इन्डिभिजुअलबाटै, सोसाइटीबाटै, लिडरहरूबाटै, पोलिटिकल भनौँ त्यहाँ सामाजिक लिडरहरूबाटै, विभिन्न तह तब्काबाटै यो त गर्नुहुन्न, यो हो भन्ने चाहिँ जानुपर्छ। र हामी सबैसँग कोअर्डिनेटेड गर्दै, सरकारवाला सबैसँग हामी समन्वय गर्दै नेपाल प्रहरी लागेको छ, अहिले पनि हामी अगाडि बढेका छौँ। सबैसँग हामी चाहिँ यो अपराध नियन्त्रणमा होस्, चाहे यो कोभिडको चाहिँ नि अहिलेको नेपाल सरकारको निर्णय र नीतिलाई कार्यान्वयन गर्ने सवालमा होस्, चाहे शान्ति सुरक्षा कायम गर्ने सवालमा होस्, हामी जहिले पनि समाजमै रहेर, आम नागरिकसँगै रहेर, त्यहाँका तह तब्कासँगै रहेर हामी हातमा हात मिलाएर चाहिँ अगाडि बढेको अवस्था छ। त्यसरी नै हामी गर्छौँ।
मुलुकको स्वाभिमानमाथिको धावा जुन यो केस घट्यो, यस्ता केसहरू अरू पनि छन्।
हजुर,
व्यक्ति विशेष नभनौँ, प्रवृत्तिका आधारमा यीभन्दा अगाडि धेरै विशिष्ट व्यक्तिहरूबाट पनि यस्ता कार्यहरू भइरहेको अवस्था हामीले पाएका छौँ।
हजुर,
यसलाई राज्यले गम्भीरतापूर्वक लिन सकेन भने भोलि मुलुकको यात्रा कस्तो अवस्थामा गुज्रेला, कतातिर जान्छ?
होइन, हामीले अब अपराधलाई न्यूनीकरण गर्दै जाने हो। अपराध रहित समाजको सिर्जना गर्नका लागि अपराध न्यूनीकरण गर्दै जाने नै हो। र अब जसरी योभन्दा अगाडि पनि केही आए यहाँले राख्नुभयो, योभन्दा अगाडि पनि सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूका चाहिँ फोटोहरू जोडेर विभिन्न किसिमका चाहिँ यो साइबरमा, यो चाहिँ युट्युबमा, फेसबुकमाहरू राखिएको थियो। त्यसमा हाम्रो साइबर ब्युरो, नेपाल प्रहरीका अरू तह तबका अधिकृतहरू र विभिन्न कार्यालयहरूबाट त्यस्ता व्यक्तिलाई हामीले कठघरामा ल्याई राज्यको कानुन बमोजिम कानुनी कारवाही गरेका अवस्था छ। अहिले कमी भएको छ। यहाँले देख्नु भएको छ, पहिला पहिला साइबरका धेरै कामहरू कुराहरू आउँथे, धेरै चाहिँ नि त्यो हेर्दा पनि हामीलाई अब कस्तो कस्तो लाग्थ्यो भने अहिले हाम्रो चाहिँ नि साइबर ब्युरो लगायत नेपाल प्रहरीको सम्पूर्ण संयन्त्र त्यसमा पनि सजग भएको र त्यसमा संलग्न केही व्यक्तिहरूलाई कानुनी दायरामा पनि लिएर आएको हुनाले त्यो अलिक कमी भएको नै अवस्था छ। त्यस कारणले कारवाही मात्रै गरेर कमी हुने त पक्कै होइन, तर त्यसमा सबै हामी चाहिँ एउटा चाहिँ नि त्यसमा सचेत हुनु जरुरी छ। कतिलाई त अब लय लयमा पनि लाइक कमेन्ट ओहो यसो भनेर गरेको अवस्था हुन्छ, त्यो पनि गर्न पाइँदैन, कानुन क्षम्य हुँदैन, अज्ञानतामा कानुन क्षम्य हुँदैन। त्यस कारणले कानुन सबैको लागि हो। कानुन यति दिन गतिदेखि लागू गर्ने भनेपछि त्यो गतिदेखि लागू नै हुन्छ। जस्तो मुलुकी फौजदारी संहिता 2074 भाद्र 1 74 भाद्र 1बाट लागू हुन्छ भनेपछि त्यहाँ भएका अक्षरशः लागू भयो, त्यो कानुनलाई मान्नुपर्छ राज्यको कानुनलाई कार्यान्वयन गर्ने क्रममा र अपराध त्यहाँ भनेर कसुर त्यहाँ भनेर राखेको विषयलाई कसुरकै लागि उठान गरेर नेपाल प्रहरी त्यसको अगाडि बढ्छ र अहिले कसुरदारहरूलाई, अहिले भनौँ न अब यो आरोपीहरूलाई, कसुरदारहरूलाई कसुरको मात्रा हेरिकन नियन्त्रणमा लिएर हामी अनुसन्धान गर्छौँ। यो प्रतिबद्धता हो।
यो अहिलेको अवस्थामा हरेक विषयलाई राजनीतिकरण गर्ने एउटा संस्कृति परिपाटी भनौँ हावी हुँदै गएको छ। यो एकदम चिन्ताको विषय पनि हो मुलुकको उसमा। तपाईँहरू झन् प्रशासन एउटा संयन्त्रमा उच्च तहमा पोलिसी लेभलमा बसेको व्यक्तिहरू हुनुहुन्छ। भोलिका दिनमा यसरी हामीले खेलाची गर्दै गयौँ र भइरहेको अवस्थालाई समाजको हिसाबमा समाजलाई प्रत्यक्ष हेर्दाखेरि अहिले समाज कस्तो बाटोतिर गइरहेको तपाईँलाई अनुभूति भइरहेको छ? विज्ञको नाताले मैले सोध्दैछु यो प्रश्न।
हजुर, अब यो कस्तो छ भने जसरी यहाँले उठाउनुभयो एउटा अब सबैमा पोलिटिक्स हाबी हुने, अब यहाँले भन्नुभयो जस्तै राजनीतिक अपराध र अपराधको राजनीति भन्ने जो थियो, मलाई लाग्छ अहिलेको यो जो हाम्रो अहिले चाहिँ नि सरकार, स्ट्रङ सरकार, स्ट्रङ गभर्मेन्ट छ, स्ट्रङ गभर्मेन्ट भइसके पछाडि अहिलेको समयमा त्यस्तो अवस्था छैन। विगतमा थिए हामी, अब म 25 वर्ष सर्भिसमा रहेँ, विभिन्न कालखण्डमा विभिन्न किसिमले काम गरियो, तर बिचमा ती थिए होला, तर अहिले एकदमै कानुनी दायरामा आएका छन्। त्यसमा प्रोटेक्सन कतैबाट भएको अवस्था पनि छैन। त्यसैले प्रोटेक्सन भएको अवस्था पनि छैन र राजनीतिक नेतृत्वहरूले यसै गर भनेको अवस्था पनि छैन। किन एक्जिस्टिङ कानुन बमोजिम गर्नुपर्छ र प्रहरी कठोर बन्नुपर्छ।
भनेपछि
कठोर केमा बन्नुपर्छ? अपराध कर्म गर्नेका लागि कठोर बन्नुपर्छ, निर्ममता साथ अगाडि बढ्नुपर्छ भन्ने नै हामीलाई चाहिँ निर्देशन छ, भन्ने नै हामी फिल्डमा बस्ने मातातलाई समेत त्यो छ। त्यस कारणले हामी अहिले निर्भीकताका साथ हामी कर्तव्य पथमा अगाडि बढेका छौँ। त्यसमा काहीँ केहीबाट त्यस्तो छैन। र यहाँले उठाउनु भएका विषय केही थियो होला पहिला, तर अहिले एकदमै चाहिँ स्मुथली गएको छ। अब यो भित्रै, त्यही भित्रै विभिन्न समूहहरू गठन गर्ने, विभिन्न समूहका नाममा आपराधिक क्रियाकलाप गर्ने, त्यो समूहलाई कतै कतै न कतैबाट प्रोटेक्सन हुने जस्ता त्यो अवस्थामा पनि हामी अगाडि बढेका छौँ, समातेका छौँ, अरेस्ट गरेका छौँ, सिज पनि गरेका छौँ सामानहरू, हात हतियार, विस्फोटक पदार्थ लगायतका कुराहरू र ल्याएर कानुनी दायरामा ल्याएका अवस्था पनि छ। भनेपछि त्यस्तो किसिमको छैन, एकदम शान्त छ समाज, एकदम ठिक छ। र अहिले शान्ति सुरक्षाका कुरा, अपराध नियन्त्रणका कुरा, अझ काठमाडौँकै लागि कुरा गर्दाखेरि अपराध यो काठमाडौँभित्रका चाहिँ नि अपराध नियन्त्रण गर्ने सवालमा हाम्रो चाहिँ नि अहिले मेट्रोको डिआइजी साहब हुनुहुन्छ, उहाँबाट हामीलाई डे टु डे एकदम प्रत्यक्ष निर्देशन, अनुगमन, नियन्त्रण त्यति गरेर सुपरभाइजिङ गरेर हामीलाई चाहिने म्यान पावरहरू दिएर हरेक केसको चाहिँ फलोअप उहाँले गरिराख्नु भएको छ। र त्यो कारणले गर्दा पनि के छौँ भन्दाखेरि हामी एकदम मोटिभेटेड भएर हामी लागेका छौँ। त्यति मात्र नभएर हाम्रो नेपाल प्रहरीको नेतृत्व, त्यहाँमाथि एआई साहबहरूसहितको सामूहिक नेतृत्वको एउटा चाहिँ यो एउटा रोल मोडेलका हिसाबमा एउटा चाहिँ नि आदेशका श्रृङ्खला चाहिँ नि चेन अफ कमान्डमा आउँछन्, सोही बमोजिम हामी कार्यान्वयन पनि गरिरहेको अवस्था छ। त्यस कारणले त्यस्तो किसिमको जसरी यो प्रोटेक्सन होला, धेरै यो भयो त्यो भयो भन्ने खालको चाहिँ छैन। अहिले मैले पाएको छैन, हामीले पाएका छैनौँ यो विषय।
अहिलेको अवस्थामा नियम कानुनको परिप्रेक्ष्यमा परिमार्जन गर्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ?
अब यस्तो छ, अब यो भर्खरै अब 3-4 वर्ष मात्रै भयो अब फौजदारी संहिताको कार्यान्वयन भएको अवस्था। त्यति धेरै कानुन अब चेन्जै गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने त खासै छैन। अब किनभने त्यसैलाई हामी कार्यान्वयन गर्दै जान्छौँ। कानुन पर्याप्त छ, कानुन पर्याप्त छ, त्यसलाई कार्यान्वयन गर्ने मात्रै एउटा चाहिँ कमिटमेन्ट भएर अगाडि बढ्ने मात्रै हो, कानुन त्यस्तो गर्नुपर्ने छैन। तर अब अहिले अलिकति एउटा बर्निङ इस्युको रूपमा उठेको जस्तो चाहिँ यो एसिड प्रहार सम्बन्धीकोमा पनि अलिक कम सजाय भयो कि अलिक केही भयो कि भनेर अलिकति त्यसमा चाहिँ नि एउटा बनाउनु पर्छ कि भन्ने चाहिँ नि आवाज उठेको छ। र त्यसको पनि अहिले नियमन गर्ने, यो एसिडजन्य पदार्थका यो चाहिँ नियमन गर्ने, ओसार पसारमा कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ कानुन के हो, त्यो कम हो कि सजाय कम हो कि भन्ने जस्ता कुराहरू उठेका छन्। त्यसको पनि समिति गठन भएको छ र नेपाल प्रहरीको तर्फबाट अहिले के अरे नायब महाधिवक्ताज्यूको अध्यक्षतामा एउटा संयोजकत्वमा बनेको एउटा समिति छ। त्यसमा चाहिँ नेपाल प्रहरी तर्फबाट मलाई पनि खटाएको हुनाले त्यो मलाई अहिले जानकारीमा आएको कुरा यहाँ राखेँ। हामी त्यो पनि एउटा त्यो एसिडका विषयको, एसिड र एसिडजन्य पदार्थबाट क्षति भएको, मानवीय क्षति भएको कुराहरूलाई अलि त्यसमा चाहिँ कम्पेन्सेट गर्ने कुरा, एसिड जन्य पदार्थहरूलाई नियमन गर्ने कुराहरूका एउटा कुरा उठेका छन् भने अरू त मुलुकी फौजदारी संहिता, अपराध संहिताले सबै कुराहरू राखिदिएकै छ, सोही भन्छ अप्ठ्यारो छैन, एकदम स्मुथली हामी अगाडि बढिरहेकै छौँ, त्यसमा छैन।
तपाईँहरूलाई केही अप्ठ्यारो छैन? भनेपछि अभियोजनकर्ता र अभियोगकर्ताको एउटा समन्वयात्मक भूमिकामा सबै कामहरू पर्फेक्टसँग अगाडि बढिरहेको छ, एकदम सौहार्दपूर्ण वातावरणमा, कुनै किसिममा मनमुटाव छैन।
हजुर एकदम अब यसो कुनै छैन। यसमा प्रहरी, नेपाल प्रहरी अनुसन्धान गर्ने निकाय हो र सरकारी वकिल अभियोजन गर्ने निकाय हो। त्यसपछि अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायका बिचमा चाहिँ तादात्म्यता छ, त्यहाँ समन्वय छ त्यहाँ। त्यति मात्र नभएर हामीले अनुसन्धान गरेका फाइलहरू हामीले पठाउँदाखेरि बेला बेलामा हामीले चाहिँ कोअर्डिनेसन गर्दाखेरि सरकारी वकिलज्यूहरूबाट पनि हामीलाई चाहिँ नि यो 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 पुगेन, यो यो गर्नु भनेर आउँछ। त्यसपछि हामी गर्छौँ, फर्मली आउँछ, इन्फर्मली आउँछ। भन्नाले हामी त्यो किन आउँछ त भन्दाखेरि यो कसुर बमोजिम त्यसलाई चाहिँ नि कानुनी कठघरामा राख्नका लागि, सजाय दिलाउनका लागि यो चाहिँ नि तादात्म्यताका साथ हामी बढेका छौँ। त्यसपछि हामी सम्बन्धित अदालतमा पठाउँछौँ र अदालतले त्यहाँ निरूपण गर्ने कुरामा पनि हामीले पठाएका फाइलै इभिडेन्सै बोल्ने गरी गएको फाइलहरू चाहिँ त्यो क्लियरली भएको छ। अहिलेसम्म धेरै केसहरू हामीले अनुसन्धान गरेका केसहरू सफलै पनि भएका छन्। अवस्था यो हो।
दीपकजी, हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ, एकदम छोटो छोटोमा मात्रै उत्तर दिनुहोला।
हजुर,
पछिल्लो समय केही महत्त्वपूर्ण घटनामा ती देखिएका घटना पनि हुन्। नेपाल प्रहरी अलि खरो रूपमा उत्रन सकेन भन्ने आरोप पनि लाग्ने गरेका छ। ती केही विगतका घटनाले पनि देखाइसकेको छ। त्यो गिरेको साग फर्काउन कति समय लाग्यो?
होइन, यो त फर्किराखेकै छ, आरोप त लाग्ने छ। अब यस्तो छ नि, एक्सपेक्टेसन, आम नागरिकको एक्सपेक्टेसन हाई हुन्छ, हामी बिस्तारै गर्दै हुन्छौँ र त्यो ग्याप हुन्छ, जति जति ग्याप हुन्छ त्यो ग्याप फुलफिल गर्न नसक्दाखेरि भनेको धेरै हाई एम्बिसियस हुन्छ। अब कतिसम्म आयो भने कानुनमै नभएको कुरा यसो गर्दै हुन्थ्यो प्रहरीले भन्ने हुन्छ, ल यसो गरौँ भने हामीले चाहिँ सोसियल मिडियालाई पनि हामी हेरिरहेका छौँ। जस्तो अस्तिकै हत्या भएका घटनाहरूदेखि लिएर एसिडका आक्रमण भएका घटनाहरूका चाहिँ नि मिडियाबाट बाहिर जाँदाखेरि त्यसका तल लेखेका कमेन्टहरू हेर्दाखेरि त्यहाँ त माग के छ भन्दाखेरि आम नागरिकको पिपुलको चाहिँ नि माग धेरै माथि छ। त्यो माग बमोजिम हामी पुग्नै सक्दैनौँ, किन हामी त एक्जिस्टिङ लमा रहनुपर्ने हुन्छ। त्यस कारणले अलिकति आरोप लाग्नु स्वाभाविकै हो, तर हामी कठोरताका साथ लागेका छौँ। प्रहरी एकदम यहाँहरूसँग सहयोगी भएर लागेका छौँ। हामी प्रहरी, हामी सबैको प्रहरी हो। त्यस कारणले हाम्रो नेतृत्वदेखि हामीलाई चाहिँ नि निर्देशन दिने क्रमदेखि सबैमा हामी कठोरताका साथै हामी लाग्ने हो। र कठोर कहाँ हुने हो त भन्दाखेरि त्यस्ता ठाउँमा कठोर हुने हो जहाँ कठोर हुनुपर्छ, नत्र काहीँ हामी त फेरि पुलिस त हामी त फ्रेन्डली पनि जानुपर्ने पनि हुन्छ नि त। त्यस्ता व्यक्ति, त्यस्ता अपराध कर्ममा लाग्ने व्यक्ति, अब विभिन्न अपराध समूहमा लाग्ने व्यक्तिहरूका लागि हामी कठोर बन्छौँ। हामीलाई कठोर बन्नका लागि हामीलाई हतियार पनि दिएकै छ नि त। त्यो हिसाबमा हामी लाग्छौँ भने आम पिपुलका लागि शान्ति सुव्यवस्था कायम गर्नका लागि, अपराधलाई नियन्त्रण गर्नका लागि र अपराधको वस्तुनिष्ठ अनुसन्धान गर्नका लागि हामी कठोर हुन्छौँ। हाम्रो संयन्त्र कठोर छ, त्यसमा जाउँछ।
अब लकडाउनको अलिकति चर्चा गरौँ। यो लकडाउन पछि लकडाउन 2 भन्छु म यसलाई, निषेधाज्ञा जारी भएको छ।
हजुर
निषेधाज्ञामा तपाईँले एकदम छोटोमा भनिदिनुहोस्, कस्ता कस्ता समस्यामा परेका व्यक्तिहरू हिडडुल गर्न पाउने हो, कस्ता व्यक्ति हिडडुल गर्न नपाउने हो, र हिजो मात्रै ब्याङ्कको हिसाबमा सिइओलाई समेत बाटोमा रोकियो, प्रहरी प्रशासनले रोक्यो।
हजुर
यो अलिकति प्रहरीले त्रसित व्यवहार त गर्न खोजेको होइन भन्ने कुराहरू पनि बाहिर आउन थालेको छ। एकदम छोटोमा भनिदिनुहोस्।
हजुर, यो जसरी यो चाहिँ निषेधाज्ञा जारी भयो अस्ति 12 बजेदेखि, त्यसपछि त्यसै दिनको अघिल्लो दिनमा हाम्रो मेट्रो वान सरबाट, डिआइजी साहबबाट काठमाडौँ भ्यालीमा कार्यरत सबै हामी चाहिँ इन्चार्जहरूलाई त्यहाँ पुलिस क्लबमा राखेर ब्रिफिङ पनि गर्नुभएको थियो। त्यो ब्रिफिङमा चाहिँ नि एकदम स्पष्ट निर्देशन पनि थियो। अत्यावश्यक सेवाका साधनहरू, अत्यावश्यक भन्नाले औषधि, दुध, फलफुल, खाद्यान्न कालाई छोडिदिने नै हो। अब जस्तो त्यसमा अर्को के पनि छ भन्दाखेरि अर्को कर्मचारीहरूका कुराहरू पनि छ। जस्तो कर्मचारी त 10 बजे, 8 बजे, 9 बजेबाट कर्मचारी, सरकारी कर्मचारी भयो, ब्याङ्कका कर्मचारीहरू भयो, बेलुका जाने कुराहरू भयो। अब यो स्थानीय प्रशासनले तिनटै स्थानीय प्रशासनबाट पनि त्यहाँ आदेश जारी भएको हो। त्यो त्यसलाई स्थानीय प्रशासनलाई चाहिँ हामीले गरेका आदेशलाई कार्यान्वयन गर्ने विषय रह्यो। अब यसमा चाहिँ यी यी चिजहरू छोड्ने भनेका चिजहरू छोड्ने हो। जस्तो चाहिँ अब कहिलेकाहीँ बिरामीको कुराहरू आउला, बिरामीलाई ल्याउनै नपाउने भन्न त भएन, बिरामीको कहिलेकाहीँ मलामी जानुपर्ने होला, ती कुराहरूमा छोड्ने हो। तर
यो ब्याङ्कको केसमा जुन हिजो सिइओलाई समेत रोकियो भनेर जुन बाहिर समाचारहरू आए, यो चाहिँ के हुन्छ?
अब यो चाहिँ अलिकति मैले काटिहालेँ यहाँलाई, यहाँ चाहिँ अलिकति मैले यहाँलाई काटिहालेँ।
मिडियाको हकमा, ब्याङ्कको हकमा?
हिजो अलिकति त्यहाँ चाहिँ तलसम्म आदेश फ्लो हुँदा केही अलिकति चाहिँ नि नबुझिने गरी गयो कि भन्ने भयो। जस्तो कर्मचारी त भनियो, तर को को कर्मचारी भन्नेमा अलिकति भएपछि तत्कालै त्यो कुरा आउन साथै हाम्रो चाहिँ नि महानगरीय प्रहरी कार्यालयका डिआइजी साहबबाट तत्कालै सेटमै यसो यसो गर्ने त्यो ब्याङ्कको कर्मचारीहरूलाई नरोक्नु भन्ने चाहिँ भइसकेपछि हामीले छोड्यौँ। किनभने फिल्डमा खटिएकोलाई त यो यो रोक्ने, यो यो नरोक्ने क्लियर छ।
यो गर्ने यो नगर्ने, त्यस कारणले त्यसो भएको हो। त्यसमा अब त्यो गर्दा कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि यो लकडाउन अनि यो निषेधाज्ञा भनेको यो जोगाउनका लागि हो, यो सङ्क्रमणबाट बच्नका लागि हो। यहाँ यस्तो समेत पनि देखियो, यो लकडाउनमा कस्तो रहेछ अहिले, यो चाहिँ नि निषेधाज्ञामा कस्तो रहेछ, थापाथली चोकमा के भइरहेछ भनेर उसै पनि मान्छेहरू हिँडिदिने बाहिर नागरिक पनि सचेत हुनु पर्यो।
भने नागरिकको अब नागरिक सचेत हुनु पर्यो।
यो हजुर
र एउटा कुरा म जोड्न चाहन्छु कि अब प्रहरी प्रशासन लगायत अन्य जो जो यसमा सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूले पनि नागरिकको आवश्यकता र दैनिकीलाई बुझ्ने प्रयास पनि गर्नुपर्छ।
हजुर हजुर, यो एकदमै एकदमै हो। यो सोही आधारमा हाम्रो ट्राफिकको प्रहरीहरू अनि त्यसपछि हाम्रो अब यो भ्यालीमा खटेका सम्पूर्ण प्रहरीहरू यसमा सजग छौँ। अब हाम्रो भ्यालीको नेतृत्व पनि यसको लागि एकदम दिनदिनै र छिन छिनमै यो गरेर काहीँ त्यस्तो किसिमको नहोस्, अवरोध नहोस् भन्ने हो, त्यो आधारमा छ। र हामीले जुन जुन छोड्नुपर्ने भनेर स्थानीय प्रशासनले भनेको छ, निषेधाज्ञामा यो चिज छोड्नु भने जस्तो यसमा प्रहरीले किन छोडेन भन्दाखेरि त त्यहाँ निषेधाज्ञा जारी गर्दा त स्थानीय प्रशासनले जारी गरेको हो। स्थानीय प्रशासनले जारी गर्दाखेरि कर्मचारी, सरकारी कर्मचारी भनेर लेखिसकेपछि त अब ब्याङ्कको कर्मचारीलाई, अर्को कर्मचारीलाई, कर्मचारी धेरै हुन्छन्, अब यो कुरा नि त आउनु पर्थ्यो भन्ने हो। तर त्यो केही अलिकति ग्यापिङ थियो, त्यो मिलिसक्यो। त्यस कारणले आम नागरिक चाहिँ यसमा एकदम सजग हुनु जरुरी छ यो एक हप्तासम्म पनि, किनभने कोरोना घर घरमै छ, आफैसँग छ। फेरि यस्तो चिज रहेछ, मान्छेमै मात्र गएर मात्रै बाँच्ने रहेछ, यसले मान्छे नै ताक्दो रहेछ। हेर्न जाँदा कसैको आइडी कार्डले, कसैको यो मेरो म यहाँको हुँ भन्ने आधारमा म चाहिँ नि एकदमै यस्तो चाहिँ नि अब 2 डान 5 डान हुँ भनेर यो कोरोनाले छोड्दो रहन्छ। त्यस कारणले अब बाहिर निस्किने, सडकमा अनावश्यकमा आउने, भोज अहिले जस्तो अहिले तिज छ, तिजका कुराहरूमा पनि कति देखिन के थालिएको छ भन्दाखेरि बाहिर त छैन, तर घर घरमा टोल टोलमा चाहिँ अब कति ठाउँमा पुलिस पुग्ने, पुलिसले गएर चाहिँ तपाईँहरू चाहिँ यो तिजको कार्यक्रम नगरिदिनुहोस् भन्न जानुपर्ने होइन। अब यस्तो किसिमको छ। त्यति मात्रै नभएर अब कुनै कुनै रेस्टुरेन्टहरू पनि खोल्नुहुन्न भनेको ठाउँमा पनि 5-7 जना 10 जना हामीले डिस्टेन्स कायम गरेर बसेका छौँ, त्यसो होइन। यो हामी एकदमै सुरक्षित भएर बस्नुपर्छ। कोरोनाले खोजिराखेको छ, त्यो खोजेको ठाउँमा नपर्नका लागि चाहिँ आम नागरिकलाई चाहिँ म पनि एउटा चाहिँ एउटा प्रहरीको एउटा जिम्मेवार अधिकृतको नाताले र हामी सधैँ यो कोभिडकै उसमा चाहिँ खटिरहेका हिसाबले पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला आफू सुरक्षित, त्यसपछि सम्पूर्णलाई सुरक्षित। आफू नै सुरक्षित भएन भने परिवार नै सुरक्षित हो, कोही पनि सुरक्षित हुँदैन। विकराल छ, यसलाई रोक्नुपर्छ र स्थानीय प्रशासनले जारी गरेका आदेश, निषेधाज्ञा र नेपाल सरकारको निर्णयहरू छ, कोभिडका यो निषेधाज्ञाका निर्णयहरू छ, थप निर्णय हिजो भएको पनि छ, त्यसलाई कार्यान्वयन गर्नका लागि हामी प्रहरी पनि एकदमै अग्रपङ्क्तिमा लाएर अगाडि बढेका छौँ, लाग्छौँ।
यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मनोजजी, यहाँले पनि धेरै कुराहरू उजागर गरिदिनु भयो, राखेँ, यसको लागि यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ महानगरीय अपराध महाशाखाका प्रमुख दीपक थापासँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।